हेलो, गुड मर्निङ। के छ, सबैजना सन्चै आरामै छौ? हो, सन्चै आरामै नभए पनि अब इक्जाम आउन कति दिन बाँकी रह्यो भन्दा 28 दिन बाँकी रह्यो टोटल। अब हामीहरूले पढ्नुपर्छ। आजको यस भिडियोमा म हजुरहरूलाई के भन्न गइरहेको छु भन्दा इम्पोर्टेन्ट क्वेसन अफ केमिस्ट्री, कति क्लास? 12 क्लासको लागि। हजुरहरूलाई यहाँ दिएको क्वेसन, यहाँ जब जुन जुन मैले भन्छु नि, त्यो चाहिँ हजुरहरूको इनफ हुन्छ। यदि हजुरहरू फेल हुन्छु जस्तो लाग्छ भने हजुरहरूलाई पास हुनको लागि इजी। त्यो क्वेसन पढेपछि हजुरहरू पास हुन सजिलो हुन्छ है त। अनि पास हुनेले पनि यो हेर्दा हुन्छ, किनकि मेरो कुन कुन क्वेसन छुट्यो त? हाम्रो टार्गेट भनेको 75 होइन के, 75 होइन, हाम्रो टार्गेट भनेको 67.5 हो। हामीले 67.5 लिएर आए पनि के हुन्छ? ए प्लस हुन्छ। त्यहाँदेखि ए प्लस लिएर आउने मान्छेले ए प्लस लिएर आउनु नि भयो, नत्र ए लिएर आउन पनि सक्न पर्यो धेरैले। केमिस्ट्री भनेको त्यति सजिलो हो। ल, अब धेरै नभनिकन अब मार्क्स डिस्ट्रिब्युसनतिर जाऊँ है त। फिजिकल केमिस्ट्रीको हामीलाई 22 मार्क्सको सोध्छ, अनि इनअर्ग्यानिक केमिस्ट्रीको 12 मार्क्सको सोध्छ। अर्ग्यानिक केमिस्ट्रीबाट हामीलाई 33 मार्क्स सोध्छ। सबसे धेरै मार्क्स हाम्रो केमा सोध्छ भन्दा अर्ग्यानिक केमिस्ट्रीमा सोध्छ। अनि एप्लाइड केमिस्ट्रीको हामीलाई 8 मार्क्स गरेर टोटल 75 मार्क्सको सोध्छ। 75 मार्क्सभित्र हजुरहरूको सबमा एमसिक्यू पनि पर्यो है त। सबसे धेरै मार्क्स कसले क्यारी गर्ने रहेछ? अर्ग्यानिक केमिस्ट्रीले गर्दो रहेछ। तर धेरैले यही छोडेर आउनुहुन्छ, यही अप्ठ्यारो मान्नुहुन्छ। यसमा पनि फिक्स क्वेसनहरू हुन्छ के। यसमा फिक्स क्वेसनहरू हजुरले पढ्नुभयो भने 33 मार्क्सबाट हजुरको कम्तीमा पनि 15 मार्क्स त आउँछ, बुझ्नुभयो? 75मा अब हेर्नु एमसिक्यू, ग्रुप एमा हामीलाई के सोध्छ? एमसिक्यू सोध्छ। एमसिक्यू भनेको 11वटा सोध्छ, 1 मार्क्सको हुन्छ। कति भयो? 11 मार्क्स भयो। अनि हामीलाई ग्रुप बीमा के सोध्छ? हाम्रो सर्ट क्वेसन सोध्छ। सर्ट क्वेसन कतिवटा सोध्छ? आठवटा सोध्छ। आठवटा कति मार्क्स? 5 मार्क्स। टोटल कति भयो? 40 मार्क्सको सोध्छ। ग्रुप सीमा हामीलाई तिनवटा क्वेसन दिन्छ। कति मार्क्सको हुन्छ? 8 मार्क्सको हुन्छ। टोटल 24 मार्क्स क्यारी गर्यो। अनि यो सब जोड्दा हाम्रो कति भयो? 75 मार्क्स भयो। मार्क्स डिस्ट्रिब्युसन नि बुझ्नुभयो। अब हामी जाम फिजिकल केमिस्ट्रीतिर। फिजिकल केमिस्ट्रीको हामीलाई फर्स्टमा हाम्रो हेर्नु भोल्युमेट्रिक एनालाइसिस छ। भोल्युमेट्रिक एनालाइसिसबाट हामीले के के पढ्ने त? के के हजुरहरूको छुटेको भए पनि हेर्नु है त, पढेको भए हजुरहरूलाई रिभाइज, के के छुट्यो मेरो भनेर चाहिँ हेर्नुहोस् है त। Relationship between normality and molarity पढेर जाने। अनि अर्को भनेको what are primary and secondary standard solution भनेर चाहिँ हामीलाई सोध्न सक्छ। अनि define primary standard solution and secondary standard solution भनेर पनि सोध्न सक्छ। अर्को छ हाम्रो डिड्युस the normality equation. यो क्वेसन चाहिँ हेरेरै जानु है त, एकचोटि एकचोटि हेरेर चाहिँ जानु। अनि अर्को भनेको यहाँबाट न्युमेरिकल। न्युमेरिकल हजुरहरूलाई पुरै कम्प्लिट गरेर साध्य लाग्दैन। अब सेट बुकमा जे जे छ नि हजुरको ठ्याक्क 5 वर्षको ठ्याक्क लिएर बस्नुहोस्। 5 वर्षको जे जे छ त्यसलाई चाहिँ रिभाइज गर्नुहोस् है त। 5 वर्षको जे जे छ हो त्यही त्यही आधारले आउने हो। त्यति गरेपछि हजुरहरूको हुन्छ न्युमेरिकल। अब हामी जाऊँ सेकेन्डमा आयोनिक इक्विलिब्रियम। आयोनिक इक्विलिब्रियमबाट हामीलाई अस्टवाल्ड्स डाइल्युसन ल चाहिँ पढ्नु पर्यो। अर्को भनेको लेभिस बेस र बेसिक बफरको डिफिनेसन पढ्नु पर्यो। अर्को छ हाम्रो relationship between pH and pOH at 25 degree Celsius। यो इम्पोर्टेन्ट क्वेसनै भयो, हजुरलाई पनि थाहा छ होला। सेट बुक पढ्नुभयो होला नि, पढ्दाखेरि कति आयो हो, यो चाहिँ हेर्नु पर्यो है। Difference between solubility product principle अनि कमन आयोनिक इफेक्ट पनि पढ्नु पर्यो डिफरेन्स बिट्विनमा। अनि पिएच एन्ड पिओएचको डेफिनेसन पनि पढ्नु पर्यो। अनि पिएच र पिओएचको न्युमेरिकल पनि बहुत इम्पोर्टेन्ट छ है त। हजुरहरूले सेट बुक पल्टाउने अनि गर्न थाल्ने। न्युमेरिकल आउन्न भने पनि एक दुईवटा न्युमेरिकल ट्राई गर्नुहोस्, इक्जाममा यति हेल्पफुल हुन्छ, हजुरले सम्झिनुहुन्छ कि मलाई उहाँले भन्नुभएको थियो अथवा उसले भनेको थियो हामीलाई भन्नुहुन्छ।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गर्नु है त। अब थर्डमा केमिकल काइनेटिक्स। केमिकल काइनेटिक्सबाट के सोध्न सक्छ त भन्दा फर्स्ट अर्डर अनि सेकेन्ड अर्डर रियाक्सन चाहिँ सोध्न सक्छ। अर्को भनेको हाफ लाइफको न्युमेरिकल चाहिँ सोध्न सक्छ। अनि कोलिजन थ्योरी अफ रियाक्सन पनि एकदम इम्पोर्टेन्ट है, यसबाट यो नि सोध्न सक्छ। अर्को भनेको युनिट अफ रेट ल भनेर पनि सोध्न सक्छ। अनि यसमा चाहिँ फिक्स टाइप न्युमेरिकल हुन्छ, जुन चाहिँ हजुरहरूको सेट बुक अस्मिता पब्लिकेसनको सेट बुकमा छ। नछुटाउने के, सकेसम्म न्युमेरिकल एक दुईवटा भयो नि जसरी हुन्छ गर्ने। अब हामी थर्मोडाइनामिक्सतिर जाऊँ है त। थर्मोडाइनामिक्सबाट हामीलाई के के सोध्न सक्छ? एउटा भनेको state second law of thermodynamics. Second law of thermodynamics भनेको के हो भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको एक्जोथर्मिक र इन्डोथर्मिक रियाक्सन चाहिँ सोध्न सक्छ। अर्को first law of thermodynamics with limitation, यसको चाहिँ लिमिटेसन पनि सोध्न सक्छ है त। फर्स्ट ल अफ थर्मोडाइनामिक्स सोधेन भने what is the limitation of first law of thermodynamics भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको explain the term entropy, entropy र इन्थेलापी अनि गिब्स फ्री इनर्जी पनि सोध्न सक्छ। अनि अर्को भनेको स्पोन्टेनियस प्रोसेस, यो पनि हाम्रो सोध्न सक्छ। नछुटाउने है त। यहाँ दिएको क्वेसनहरू चाहिँ मैले लगभग एकचोटि न एकचोटिको सोधेकै क्वेसनहरू छन्, यिनलाई चाहिँ नछुटाइकन जानु है त। पास हुनलाई एकदम हेल्पफुल गर्छ। यदि फेल हुन्छु जस्तो लाग्यो भने हजुरहरूलाई पास हुन एकदम हेल्पफुल क्वेसनहरू हो। अनि यदि हजुरहरूलाई म पास हुन सक्छु तर हल्का हल्का डर लाग्यो भने चाहिँ नि यो क्वेसनहरू छुटाउनु भने हेरेर जाने, एकचोटि भए पनि यसलाई रट्टा मार्ने, रटटट्ट पार्ने। अब त 28 दिन मात्र हुन्छ हेर्नु, अब दिन ढल्की भइसके। अब अर्को भनेको हाम्रो state Hell's law of constant heat summarization explain, यसको चाहिँ समराइजेसन अथवा एक्सप्लेन यस हेल्स लको चाहिँ पढ्न पर्यो है त। अर्को भनेको न्युमेरिकल। न्युमेरिकल त मैले हजुरलाई भनी भइसकेँ, सेट बुकबाट हेर्ने, अब समय छैन, त्यही भएर सेट बुकबाट मजाले पढ्दै पढ्दै जाने। लास्टतिर मैले हजुरहरूलाई न्युमेरिकल पनि अलिअलि गरेर राखिदिन्छु, नत्र भने मैले भनी भइसकेँ, मैले पिडिएफहरू कतै कतैको लिङ्कहरू चाहिँ हजुरलाई डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्ने। फाइभको इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीबाट हामीलाई के सोध्न सक्छ भन्दा calculation of EMF of cell अथवा स्ट्यान्डर्ड इएमएफ अफ सेल भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको draw the galvanic cell, galvanic सेलको ड्र गराउनुहोस् भनेर सोध्छ। नेट रिडक्स रियाक्सनको न्युमेरिकल एकदम इम्पोर्टेन्ट है त, यो नि सोध्न सक्छ। फराडेज ल अफ इलेक्ट्रोलाइसिस पनि सोध्न सक्छ। यति छ हेर्नु क्वेसन भनेको फिजिकल केमिस्ट्रीबाट यति हो। फिजिकल केमिस्ट्रीबाट यति पढ्नु, राम्ररी पढ्नु हेर्नु। अब पढेपछि हजुरलाई फेरि पढ्न नपरोस्, त्यो हिसाबले पढ्नु। अब हामी यहाँ जान्छौँ इनअर्ग्यानिक केमिस्ट्रीतर्फ। इनअर्ग्यानिक केमिस्ट्रीको क्यारेक्टरिस्टिक अफ ट्रान्जिसन मेटलबाट भेरिएबल अक्सिडेसन स्टेट पढ्नु, क्याटलाइटिक प्रोसेस पढ्नु अनि magnetic process, formation of complexes पढ्नु, CFT for octal complexes पढ्नु अनि रिजन फर कलर कम्प्लेक्सेस पढ्नु। यति पढ्नु, किनकि यहाँबाट क्वेसन पर्छ, त्यही भएर यहाँबाट पढ्नु है त। इनअर्ग्यानिक केमिस्ट्रीको क्वेसनहरू लगभग फिक्सै हुन्छ, त्यही भएर यति नछोडेरै जानु होला, सकेसम्म नछोड्नु है त, मैले भनेको नछोड्नु। अनि एक्सट्र्याक्सन हामीलाई के के सोध्न सक्छ भन्दा कप्पर, स्टिल, आइरन, जिङ्क र मर्करीको सोध्न सक्छ। स्टोरेज फुल भयो, प्रब्लम भयो ल है त। अब हामी वान स्योर क्वेसन, एउटा क्वेसन चाहिँ पर्छ पर्छ यहाँबाट, केबाट भन्दा ब्लू भिट्रोल अथवा व्हाइट भिट्रोल, यिन दुईटामा चाहिँ एउटा क्वेसन चाहिँ सोध्छ, त्यही भएर यो क्वेसन चाहिँ इम्पोर्टेन्ट, यहाँबाट इम्पोर्टेन्ट भयो यो क्वेसन। अब हामी जान्छौँ अर्ग्यानिक केमिस्ट्रीतर्फ। यदि हजुरहरूले कपी र पेन लिएर बस्नुभएको छैन भने नोट गरिहाल्नु है त। अर्ग्यानिक केमिस्ट्री भनेको एकदम इम्पोर्टेन्ट, 33 मार्क्स चाहिँ क्यारी गर्छ अर्ग्यानिक केमिस्ट्रीले। ल अब ढिलो नगरी सुरु गरौँ है त, भिडियो लामो हुन्छ नत्र। ल सुरुमा छ हाम्रो ल्याब प्रिपरेसन। ल्याब प्रिपरेसनमा हामीलाई के सोध्न सक्छ भन्दा क्लोरोफर्म, नाइट्रोबेन्जिन अथवा फर्मिक एसिडबाट चाहिँ हामीलाई सोध्न सक्छ। एउटा चाहिँ स्योर क्वेसन, SUR, Are sure question, एउटा चाहिँ स्योर क्वेसन छ यसमा, के भन्दा भिक्टर मेयर्स मेथड अनि हफम्यान्स मेथडबाट के भन्दा identification of first degree, second degree and third degree alcohol by Victor Meyer method भनेर सोध्न सक्छ। अर्को भनेको separation of first, second and third degree amine by Hofmann's method भनेर चाहिँ सोध्न सक्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन, यिन दुईवटा चाहिँ नछोड्नु है, नछोड्नु। अर्ग्यानिक केमिस्ट्रीबाट यहाँ दिएको क्वेसन छोड्दै नछोड्नु अनि यिन दुईवटा क्वेसन छोड्दै नछोड्नु। अब हामी जान्छौँ नेम रियाक्सनतिर। नेम रियाक्सन यहाँ दिएको रियाक्सन छोड्दै छोड्न भएन। अनि हजुरहरूलाई अलिअलि इम्पोर्टेन्ट यो जस्तो लाग्छ भने त्यो पनि पढ्नु पर्यो, यहाँ दिएको चाहिँ छोड्न भएन। के छ यहाँ भन्दाखेरि नेम रियाक्सन अब अल्डोल कन्डेन्सेसन रियाक्सन अनि Reimer Tiemann reaction, Williamson reaction, esterification reaction अनि Rosenmund reaction, carbylamine reaction, Cannizzaro reaction अनि पेक्रिन्स कन्डेन्सेसन। यो चाहिँ छोड्नै भएन। रियाक्सन पनि एकदम इम्पोर्टेन्ट रियाक्सनहरू मात्र मैले लेखिदिएको छु। अब हामी जान्छौँ रियाक्सन टु प्रिपेयर। यसको रियाक्सन टु प्रिपेयरवालामा युजेसहरू पनि लेख्न पर्छ है त। युजेसहरू पनि लेख्ने। डिडिटी भयो एउटा, एउटा बिएचसी, एउटा टिएनटी, अर्को भयो हाम्रो फेनोप्थेलिन अनि क्लोरोपिक्रिन, युट्रोपिन अनि पिक्रिक एसिड अनि ब्याकलाइट। यति चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यहाँबाट चाहिँ सोध्छ, एउटा चाहिँ आउँछ। अनि युजेसहरू पनि पढ्नु है यहाँबाट। अनि टेस्ट रियाक्सन, टेस्ट रियाक्सन हामीलाई के सोध्न सक्छ भन्दा सिल्भर मियर टेस्ट भनेर सोध्न सक्छ। अर्को भनेको 2,4-DNP test भनेर सोध्न सक्छ। अनि अर्को स्टरिफिकेसन सोध्न सक्यो, कार्बोलेमाइन सोध्न सक्यो। यति चाहिँ इम्पोर्टेन्ट। अनि कन्भर्ट, फेरि हामीलाई कन्भर्ट चाहिँ यति चाहिँ पढेर जानु, योभन्दा बाहिरको चाहिँ हजुरहरूले चाहिँ ट्राई गर्नु है। यति चाहिँ हजुरले पानी पारेर जानु, यति यहाँ दिएको चाहिँ पानी पारेरै जानु, यति यहाँ दिएको चाहिँ एकदम इम्पोर्टेन्ट। ल के के छ भन्दा एउटामा यहाँ 1 bromopropane to 2 bromopropane and vice versa हो। अर्को भनेको प्रोप्यानल टु 2 प्रोप्यानल अनि भाइस भर्सा, यो पनि भाइस भर्सा है त। यो पनि अब 2 प्रोप्यानलबाट प्रोप्यानल कसरी बनिन्छ अनि प्रोप्यानलबाट 2 प्रोप्यानल कसरी बनिन्छ पनि हेर्ने। अनि methanamine to ethanamine and vice versa, यो पनि मिथेनामाइनबाट इथेनामाइन कसरी बनिन्छ, इथेनामाइनबाट मिथेनामाइन कसरी बन्छ यो पनि हेर्ने। अनि फिनोल टु मिथोक्सीबेन्जिन पनि एकदम इम्पोर्टेन्ट है त। एक्जो इथानोल टु मिथोक्सी इथानोल पनि एकदम इम्पोर्टेन्ट। अनि फिनोल टु एजोबेन्जिन पनि इम्पोर्टेन्ट। अनि अर्को भनेको इथानल अथवा इथानल टु 3 हाइड्रोक्सी ब्युटेन पनि एकदम इम्पोर्टेन्ट। अब हामी कहाँ पुग्यौँ भन्दा एप्लाइड केमिस्ट्रीतिर पुग्यौँ। अब लास्ट पोर्सन हेर्नु, लास्ट पोर्सन भनेको हाम्रो एप्लाइड केमिस्ट्री हो। यसबाट हामीलाई के के पढ्ने भन्दा फ्लोसिट डायग्राम, सिमेन्टको चाहिँ फ्लोसिट डायग्राम पढ्नु पऱ्यो। अर्को भनेको difference between OPC and PPC cement with uses, OPC cement र पिपिसी सिमेन्टको डिफरेन्स बिट्विन अनि यसको युजेस चाहिँ जान्नु पऱ्यो। अनि फ्लोसिट डायग्राम के को भन्दा पेपर प्रोडक्सन, पेपर चाहिँ कसरी बन्छ भनेर चाहिँ जुन फ्लोसिट डायग्राम थियो त्यो पनि एकदम इम्पोर्टेन्ट छ है। यो राम्ररी पढ्नु अनि यो राम्ररी पढ्नु। ओपिसी र पिपिसी त हजुरहरूलाई याद भइसक्यो होला, नत्र पनि यसलाई पनि राम्ररी पढ्नु। यो पनि हर इक्जाममा सोधेकै छ, कोही न कोही जोडेर सोधेकै क्वेसन हो। अनि अर्को भनेको write monomers and one uses भनेर सोध्न सक्छ। के के सोध्न सक्छ भन्दा ब्याकलाइटको सोध्न सक्यो, टेफ्लनको सोध्न सक्यो, अनि पिभिसीको सोध्न सक्यो, नाइलन 6,6को सोध्न सक्यो, अर्को पोलिस्ट्राइन भनेर चाहिँ सोध्न सक्यो। यो पनि एकदम इम्पोर्टेन्ट छ। यहाँ दिएको क्वेसनहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र छ हेर्नु। अनि हजुरहरूलाई यदि बाँकी क्वेसन पढ्नु छ भने सेट क्वेसनबाट खोजेर चाहिँ पढ्ने है। अब टाइम छैन, त्यही भएर मैले मिनिमाइज क्वेसन मात्र छ है, यहाँ मिनिमाइज क्वेसन मात्र छ। यति पढेपछि हजुरहरूलाई पास हुन एकदम हेल्पफुल गर्छ। अर्को भनेको write examples and uses of के के को भन्दा यत्तिको हेर्नु, एन्टिपाइरेटिक, एन्टिबायोटिक हो, यिनीहरूको एन्टिसेप्टिकहरूको पढ्ने। अर्को भनेको हर्बिसाइड एन्ड पेस्टिसाइड, हर्बिसाइड र पेस्टिसाइड्सको नि इक्जाम्पल र युजेस पढ्ने। जर्मसाइड्स अनि इन्सेक्टिसाइडको पनि पढ्ने, जर्मिसाइड्स र इन्सेक्टिसाइडको, अनि एनपिके फर्टिलाइजरको पनि पढ्ने। यति भयो हाम्रो टोटल 75 मार्क्सको लगभग क्वेसनहरू चाहिँ यहाँ चाहिँ पर्यो। पास हुनलाई एकदम हेल्पफुल गर्छ। यदि यो नोट गर्नुभएको छैन भने पनि नोट गरेर हजुरहरूले पढ्न थालिहाल्नुहोस्। नोट गर्नु अनि पढ्न थालिहाल्नुहोस्। हजुरहरूलाई कतै केही प्रब्लम आयो भने मेरो फेसबुक च्यानल स्मार्टोस एनइबी छ, हो त्यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अनि नत्र भने टिकटकमा पनि म्यासेज गर्न सक्नुहुन्छ, स्मार्टोस छ। नत्र भने यही युट्युब च्यानलमा चाहिँ हजुरहरूले कमेन्ट छोडिदिन सक्नुहुन्छ। मैले चाहिँ हजुरको रिप्लाई दिने एकदम प्रयास गर्नेछु। अब चाहिँ ढिलो नगर्नु है त, अब ढिलो गर्ने भने अब हुँदैन। जम्मा 28 दिन बाँकी छ। केमिस्ट्री भनेपछि हजुरलाई गाह्रो लाग्ने विषय हो, मैले नि बुझ्छु। त्यही भएर चाहिँ अब चाहिँ ढिलो नगर्नु। यति क्वेसन पढे चाहिँ हजुरहरूको लागि लगभग पास हुनलाई इनफ क्वेसन हो। अब बाँकी पनि पढ्न चाहनुहुन्छ भने बुक चाहिँ फलो गर्नु। हेर्नु, बुक फलो नगर्नु मैले भन्दिनँ, बुक चाहिँ फलो गर्नु। 75मा 75 लिएर आउनु हो भने बुक फलो गर्नुहोस्। मेरो कुरा चाहिँ त्यही हो। हजुरहरूलाई यति फेल हुन्छु जस्तो लाग्छ भने हजुरलाई 40+ लिएर आउनलाई चाहिँ यहाँ भएको क्वेसनहरूले हेल्प गर्छ। फिजिक्सको क्वेसन पाउनु भएको छैन भने फिजिक्सको क्वेसन पनि पहिले अपलोड गरिदिइ भइसकेको छु, बायोको पनि पहिले अपलोड भइसकेको छ, अब यो केमिस्ट्रीको पनि अपलोड अब यो भइसक्यो। अनि अब हाम्रो के चाहियो भन्दा म्याथको चाहियो एउटा, म्याथको चाहिँ मैले अपलोड गरिदिन्छु। अनि हाम्रो के कम्प्युटरको पनि क्वेसन बन्दैछ, अनि कम्प्युटरको क्वेसन बनेपछि मैले कम्प्युटरको पनि अपलोड गरिदिन पठाउँछु। ल यस्तै यस्तै हजुरहरूलाई के के भिडियो चाहियो अनि कुन टपिकमा चाहियो अनि कुन कुन हजुरलाई अप्ठ्यारो लाग्छ त्यो टपिक चाहिँ मलाई कमेन्ट गरेर भनिदिनु होला। मैले चाहिँ हजुरहरूलाई त्यसको चाहिँ लिएर आएर सजिलो तरिकाले हजुरलाई प्रस्तुत गर्नेछु भन्दै आजलाई चाहिँ यति। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.